उहाँहरूले त फर्स्ट सोमै गएर हेर्नु भएको। अनि अब आफ्नो छोराछोरी बहिनीहरूको त कुनै पनि काम यति नाचे पनि राम्रो नै लागिहाल्छ, तर जस मम्मी चाहिँ अलिकति त्यो हुन्छ नि छिटो प्रशंसा गर्ने मान्छे चाहिँ होइन, छिटो प्लिज चाहिँ हुनुहुन्न। मम्मीले तारिफ गर्दाखेरि चाहिँ ए है छ कि जस्तो चाहिँ भएको थियो मलाई।
रुनु भयो होला उहाँहरू त।
मम्मी चाहिँ रुनु भएको थियो, उता फर्स्ट सोमा हेर्दा पनि रुनु भएको थियो अरे। कुनै कुनै सिन्सहरू अलिकति इमोसनल छ नि त, अनि त्यही भएर।
अब तपाईँले त बच्चैदेखि सानैदेखि माया गर्ने दर्शकहरू हुनुहुन्छ नि त, धेरै हुन्छ नि, ठाउँ ठाउँमा पर्चा टाँसेर पम्पलेटहरू बाँडेर हुन्छ नि, तपाईँलाई धेरै ठुलो सपोर्ट गर्दै आउनुभएको छ।
हजुर हजुर।
उहाँहरू समक्ष चाहिँ कुरा पुगेको छ छैन? उहाँहरूले कसरी सपोर्ट गर्दै हुनुहुन्छ तपाईँलाई फिल्मको लागि चाहिँ?
होइन, म हल भिजिट पनि गएको थिएँ त्यतिखेर। मलाई जतिजनासँग पनि मैले भेटेँ, आन्टीहरू हुनुहुन्थ्यो, दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यति यत्रो ठुलो भइसकेछ, तिमीलाई डिआइडीमा देखेको नि हामीले भन्यो, त्यस्तो कुराहरू एकदमै धेरै आयो कि उहाँहरूसँग भेट्दै गर्दाखेरि। अनि मलाई पनि एकदमै खुसी लाग्यो, त्यत्रो पहिलादेखि फलो गरिरहेको र अहिलेसम्म पनि त्यस्तो कन्सिस्टेन्ट तरिकाले माया सेम दिनु भइरहेको छ, because it's been like 12 years DID भएको पनि, तर सेम इन्ट्रेस्ट म माथि जुन देखाउनु भएको छ, जुन माया देखाइराख्नु भएको छ, एकदमै आभारी छु उहाँहरूप्रति। र अब एज अ कलाकार पनि यसरी नै माया पाइराखोस् भन्ने त जहिले पनि चाहना हुन्छ। सो त्यही चाहना छ अहिले पनि, धेरैभन्दा धेरै माया गरिदिनु होला, साथको अपेक्षा छ।
यति धेरै माया पाउनको लागि के चिज चाहिने रहेछ?
होइन, त्यो त म त्यो पोजिसनमै छैन कि मैले ठ्याक्कै यही भनिदिउँ भनेर, तर जति माया पाएको छु त्यसमा मलाई जहिले पनि ग्रेटफुल नै छु। त्योभन्दा बेसी चाहिँ म सोच्दिनँ, किन र कसो र कसरी भन्नुभन्दा पनि जे पाइरहेको छु त्यसमा चाहिँ खुसी छु अनि लकी पनि फिल गर्छु।